गन्ती 36 अध्याय। उत्तराधिकारिणी सम्बन्धी विधिहरू। योसेफका पनाति, मनश्शेका नाति, माकीरका छोरा गिलादको वंशका मुखियाहरूले मोशा र इजरायली नायकहरूका सामुन्ने आएर भने, परमप्रभुले इजरायलीहरूलाई चिट्ठा हालेर देश अधिकारमा दिन हजुरलाई आज्ञा गर्नुभएको थियो। अनि हाम्रा भाइ सलोफादको अधिकार तिनको छोरीहरूलाई दिनु भनी परमप्रभुबाट हजुरलाई आज्ञा भएको थियो। अब यदि तिनीहरूले इजरायलीहरूका अरू कुलका पुरुषहरूसित विवाह गरे भने तिनीहरूको अधिकार पुरुषहरूको अधिकारमा थपिनेछ। यसरी हाम्रो पैतृक सम्पत्ति हराएर जानेछ। इजरायलीहरूका पुनर्स्थापनाको वर्ष आउँदा ती स्त्रीहरूको पैतृक सम्पत्ति पनि विवाह गरेर गएको कुलकै सम्पत्तिमा थपिनेछ। यसरी हाम्रा पुर्खाको कुलको पैतृक सम्पत्ति हामी गुमाउनेछौँ। तब परमप्रभुको आज्ञा गर्नुभए अनुसार मोशाले इजरायलीहरूलाई भनेर आदेश दिए, योसेफका छोराहरूको कुलले भनेको कुरा ठिकै हो। सलोफादका छोरीहरूको विषयमा परमप्रभुले यो आज्ञा दिनुभएको छ, आफ्नो बुवापट्टिका कुलका परिवारसँगको जससँग मन लाग्छ त्यससँग मात्र तिनीहरूले विवाह गरून्। यसो गर्नाले इजरायलीहरूको कुनै उत्तराधिकार एक कुलबाट अर्को कुलमा जान पाउने छैन। हरेक इजरायली आफ्नै पैतृक सम्पत्तिभित्रै बसोस्। इजरायलीहरूको कुनै पनि कुलमा उत्तराधिकारको हिस्सा पाउने युवतीले त्यसकै बुवापट्टिको कुलमा विवाह गरोस् र हरेक इजरायलीले आफ्नै पैतृक सम्पत्तिको हिस्सा पाओस्। कुनै पनि पैतृक सम्पत्ति एउटा कुलबाट अर्को कुलमा नसारियोस्, तर हरेक इजरायली आफ्नै पुर्खाका कुलको पैतृक सम्पत्तिभित्रै बसोस्। परमप्रभुले मोशालाई आज्ञा गर्नुभए झैँ सलोफादका छोरीहरूले गरे। सलोफादका छोरीहरू महला, तिर्सा, होल्का, मिल्का र नोहाले आफ्नो बुवाका दाजुभाइका छोराहरूसित विवाह गरे र तिनीहरूको विवाह योसेफका छोरा मनश्शेका सन्तानका वंशहरूमा नै भए। यसरी तिनीहरूको पैतृक सम्पत्ति तिनकै पुर्खाहरूका कुलभित्र रह्यो। यरीहोदेखि पारी यर्दन नदीको किनारनेर मोआबको मैदानमा परमप्रभुले मोशाद्वारा इस्राएलीहरूलाई दिनुभएका आज्ञा र विधिहरू यी नै हुन्।